यो जीवनको बाटो कहिले हाँसो
तँ कतिमा पढ्ने रे?
दुईमा।
जम्मा दुईमा?
दुईचोटि फेल भएन नि।
विदेश जाउँ भने पनि नागरिकता पासपोर्ट चाहिन्छ रे। नागरिकता पासपोर्ट बनाउनलाई आमा बुबै छैन।
त मोबाइल पाएपछि टिकटक र कार्टुन हेर्छु। म मोबाइल पाएपछि टिकटक र मोबाइल कसरी बनाउन सक्छु। हो, तर ममा त्यही फरक छ। गोरी आन्टीको नाम सुन्ने बित्तिकै बेहोस हुनुपर्छ त? जहिले डढेको भात मात्रै खुवाउँछ बुढाबा, गएर भोलि ल्याउनु। तैँले मोबाइल बनाउने जेलसम्म म त विदेश पो हुन्छ। तिमीहरूले जानेकै त्यही त हो नि। मरिभरि खर्च गरेर पढ्छौ, अनि विदेशी भाषा पढ्छौ, अनि जान्छौ विदेश। त्यत्रो 10-10 केजीको किताब बोकेको के फाइदा भयो?
होइन, कुरो त तैँले त खाटिकै गरिस् त।
किन टोलाएकी सानी?
अब आमा पनि हराएकै त होला नि, होइन?
अब आइहाल्नुहुन्छ नि सानो।
धेरै नाटक नगर्नु त बुढाबा। गाउँभरि कुरा काटेर मेरो त यहाँ पो दुख्न थाल्छ।
सब्स्क्राइब गर्नुभयो त? नगरेको भए गरिदिनुस् न है। यहाँहरूकै साथ र सहयोगले नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कहिले के भनेर मेरी सानीलाई?
कहिले यसको बडी हरायो रे, कहिले कोसँग हिँड्न थाल्यो रे। के भनेको त्यस्तो, हँ?
अरूले त जे पनि भन्छन् नि सानो, मन दुखाउनु हुन्न के।
अरूले त जे देखेको त्यही भन्छ नि। अरूको कुराले मन दुख्नु होइन क्या बाजे, आफ्नो नै त्यस्तो छ त कुरा त काटिहाल्छ नि।
मेरी सानी साह्रै ज्ञानी छे।
छोरी मात्रै ज्ञानी भएर के गर्नु, आफ्नो आमा बुवा ज्ञानी नभएपछि दुःख पाइँदो रहेछ।
त्यही त है सानी।
बाजे।
भन न सानो।
आमा पनि त गायब भइहाल्यो, झन् बाउको कुरा गरेर के सध्य? बरु गोरी आन्टीलाई यतै बोलाउँ न, खालि नातिनी नातिनी भनेर बोलाउँछ।
ओहो, कस्तो मनकै कुरो भनेको मेरो सानोले।
ओ बाजे, के साह्रो बटारेको? गोरी आन्टीको नाम सुन्ने बित्तिकै बेहोस हुनुपर्छ त? जहिले डढेको भात मात्रै खुवाउँछ बुढाबा, गएर भोलि ल्याउनु।
म बनाउन जान्दिनँ, तिम्रो मम्मीले मिठो बनाउनुहुन्छ।
आमा, कुरा नगर्नुहोस्, अब त रिस उठेर आइसक्यो।
त्यस्तो भन्नुहुन्न नि सानो आफ्नो आमालाई।
के भन्नु त अनि? ल गएको बाजे, म एन्टी लागेकोमा अहिले आउँछु।
ए, कहाँ जाने भनेको यति राति? भोलि जाला नि।
झन् आजै भन्दैछु, आजै त्यही होला।
मैले बुझ्न नसकेको कुरा, तँ यहाँ पढ्न आएको कि गफ छाड्न आएको भन् त?
पढ्न त पढ्नै आएको हो अङ्कल।
पढ्न आएको भए पढ्ने कि 12-27को गफ छाड्ने हँ?
लेख्न त लास्टै झ्याउ लाग्छ कि अङ्कल।
अनि लेख्दै नलेखी कसरी सरले होमवर्क बुझाउँछ है?
म के हो त, लेखेको छँदैछ अलि।
ल हेर न अझ, कसले सिकाएको तिमीहरूलाई यस्तो गर्नलाई?
यस्तो कुरा नि कसैले सिकाउनुपर्छ र अङ्कल?
अबदेखि भात पनि उसैले खान्थे। यसले खाएपछि तँलाई पनि पुग्छ होला त।
अङ्कल पनि कहाँ योसँग दाजी र भने। ठिकै त भन्यो भने जहिले दुःख दिन्छस्।
ओइ, यहाँ सुन त, तँ कतिमा पढ्ने रे?
दुईमा।
छि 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 छि। जम्मा दुईमा?
लाज लाग्दैन तँलाई?
दुईचोटि फेल भएन नि, नत्र त मसँगै हुन्छ नि।
थुक्क तेरो जिन्दगी। अझ विदेश गएर पढ्ने रे, मोबाइल बनाउने रे।
यसले मोबाइल बनाउने सुन्दा पनि पत्याइदिन जस्तो लाग्ने। हेर्दै बस्न, एक दिन मैले बनाएको मोबाइल चलाउँछिस् तैँले। तैँले मोबाइल बनाउने जेलसम्म म त विदेश पो हुन्छ। तिमीहरूले जानेकै त्यही त हो नि, मरिभरि खर्च गरेर पढ्छौ अनि विदेशी भाषा पढ्छौ अनि जान्छौ विदेश। त्यत्रो 10-10 केजीको किताब बोकेको के फाइदा भयो?
होइन, कुरो त तैँले त खाटिकै गरिस् त। पहिला पहिला त केपीकै नातिनी हुनुपर्ने, कहाँबाट चाहिँ भोटेको नातिनी भइस् भन्ठान्थे, तर आज भने तैँले मेरो मनै जितिस्।
त्यसै म 2-2 वर्ष फेल भयो त। अरूले लेखेको किताबै पढ्दिनँ म, फेल नभएर पास हुन्छु त म। मोबाइलको बारेमा होस्, कम्प्युटरको बारेमा होस्, गाडीको बारेमा होस्, फर्स्ट त नभए पनि पास त 100% हुन्छु, लेखेर राख्नु। खालि एकै देशको कहानी लेख्यो बस्यो, झ्याउ लाग्छ मलाई।
अरे खतरै पो कुरो गरिस् त नानी, कसले सिकायो तँलाई?
कसले सिकाउनु नि, हावामा बोल्दैछ यो। त मोबाइल पाएपछि टिकटक र कार्टुन हेर्छस्, म मोबाइल पाएपछि टिकटक र मोबाइल कसरी बनाउने सोध्छु। हो, तर ममा त्यही फरक छ।
साह्रै राम्रो कुरो गरिस् त नानी तिमीले। के खान्छस् त चिसो तातो के लिनु?
हेर न हेर, पछि मैले मोबाइल बनाएको चलाउनु पाउँछु भनेर मक्ख परेको।
हेलो, ए ल ल ल ल पठाइहाल्छु। जाऊ रे, तेरो आमालाई फोन गरी मलाई।
खोइ सक्यो? अघि सक्यो नि। लगाउ। सेतो मान्छे।
नभन्न यो जहिले नि यसले जिस्काएर पढाउँदो रहेछ। कहाँ गएर आइस भन्दा पनि 12 उठिन्छ यो।
ए त्यसो पो हो कुरा। यहाँ त मलाई खुब भोटेको छोरी डराउँदैन भन्छस् त, उता चाहिँ बाहिर उफ्रिने। आफ्नै सुरमा हिँडेको बेला परेड गर्छ हो क्या, नत्र कहाँ तर्स्छु म? होला नि खुबै, के पुऱ्याउन जाउ त। पर्दैन पर्दैन, के भोटेको छोरी डराउँछ भने सोच्या होला, कहिले काहीँ डराउँछ।
खोइ त भाइ त्यो चोर, झन् एकछिन समातेर राख भनेको।
उफ, यो मान्छे त
को यो मान्छे?
झ्याम्मै दिउँ क्या, झोक पर्छ त।
ए तातो रिस नगर न बाबु, हेर्दा त राम्रै घर परिवारको जस्तो देखिनुहुन्छ, यस्तो काम गर्दा अलिकति पनि सोच आएन?
चोरहरू के इज्जत हुन्छ र सोध्नलाई?
मलाई माफ गरिदिनु भाइ।
आज यत्रो उठायो, भोलि यो पसलै उठाउने बेर छैन। यस्ताहरूले माफी छैन, कुटेर पुलिसलाई जिम्मा पो लाउनु पर्छ।
छोरो बिरामी भएर हस्पिटलमा राखेको छु, पैसा छैन।
2 दिनभित्रमा बाँकी भएको पैसा सबै बुझाउनु होला, नत्र भने हामीले अर्कै कदम चाल्नुपर्ने हुन्छ। बुझ्ने कोसिस गर्नुहोस्।
त्यसैले यस्तो गर्न बाध्य भएँ म।
बाखाना पनि कति आउँछ यिनीहरूलाई।
लामो हातै गर्नुपर्छ त, मुखै फोरेर माग्नु भयो भने त भइहाल्थ्यो नि। त्यो माथि यत्रो ज्यान छ, काम गरेर कमाएर पनि त तिर्न सक्नुहुन्थ्यो नि।
काम त गर्छु नि भाइ, दिनभरि मकै पोलेर त्यही हस्पिटलबाट बुझाउँछु।
त्यतिले नपुगाएर धेरै मान्छेसँग हात फैलाएँ, तर कसैले दिनु भएन।
छैन पैसा सैसा, माग्नेहरू पनि कति आउँछ हो।
त्यसैले यो गर्न बाध्य भएँ।
विश्वास नगर्नु है दाइ यिनीहरूको कुरामा, अन्त हुन्छ यिनीहरू।
यदि यो पनि झुटो निस्क्यो भने फेरि म जतिको नराम्रो मान्छे कोही हुँदैन नि फेरि।
झुटो बोलेको भए भोलिको सूर्य देख्नु नपरोस् भाइ।
ल त्यसो भए धेरै थोरै जे जति हुन्छ मैले सहयोग गर्ने भए।
दाइ सुन्नु न,
तर तपाईँकै हातमा दिन्न नि फेरि, गएर बिरामी भेटेर हेरेर अनि मात्र दिन्छु नि, हुन्छ नि?
किन नआउनु, भइहाल्छ नि भाइ।
ल हिँड्नुहोस् जाउँ।
हस् भाइ।
दाइ
बस्दै गर, एकछिन म पुगेर आइहाल्छु।
कहाँ पो राखे? ए यहाँ पो रहेछ। यो बानी चाहेर पनि छोड्न सकेन हौ।
बुने, वाउ, कस्तो दामी छ त हौ दिदी।
दामी त होइन पर्ने बुने, त्यत्रो मिहिनेत गरेर उठाएर ल्याएको छु।
मेरो लागि हो? उठाएको मतलब?
उठाउँछु मतलब एक हातले पैसा दिने, एक हातले सामान उठाउने भनेको हो के पनि।
म त अर्कै पो सोचिरह पनि। फेरि दिदीको बानी त उही त हो, सिधा तरिकाले नआएपछि बङ्गाउन जानिहाल्नु भए।
तिमीले चाहिँ चोरेर ल्याएको भनेर सोचेको होला होइन? छोडिसके बोल्नु मैले त्यो बानी।
त्यस्तो काम त छोडेकै राम्रो हो दिदी। अस्ति पनि झन्डा मारेन पसलको पैसा उठाउँदा, धन्न म रोएको थिएँ र मात्र छोडेँ, नत्र भए त सम्झिँदा पनि अबि मार्थ्यो।
जङ्गलको बाटो हिँडेपछि सानोतिनो काँडा त घोलिहाल्छ नि, डराएर पछि हट्नु होइन, पन्साउँदै अघि बढ्ने।
कुन दिन मारेर फ्याँक्छ भन्ने पो चिन्ता लाएर आउँछ त मलाई।
त्यस्तो नाथे सानोतिनो लपडाले मर्दिन हौ, ज्याप्रो पो छु त। पहिला पनि मऱ्यो भनेर फ्याल्दै हौ। यी अहिले तिमीसँगै छु।
सधैँ एकै नास त हुँदैन नि दिदी।
के गरौँ त बुने, काम गरी खाउँ भने पनि आफ्नो मान्छे नहुँदा देखिहाल्यो कसरी हेर्दो रहेछ। विदेश जाउँ भने पनि नागरिकता पासपोर्ट चाहिन्छ रे। नागरिकता पासपोर्ट बनाउनलाई आमा बुबै छैन। आमा बुबा नभई नागरिकतै बन्दैन। लु भन के गर्ने? सिधा औँला नआउँदाखेरि थोरै बङ्गाको मात्रै हो के बुने। मलाई पनि त रहर छ नि आमा बुबाको साथमा हाँस्दै खेल्दै रमाउनु। तर के गर्नु, आफ्नो त कर्ममै खोटी रहेछ। जताबाट पनि मेरै खबर उडेर।
यो दुनियाँमा तपाईँ र म मात्रै होला है यति धेरै दुखी।
तिमीलाई त्यसो लागे मात्रै हो, हामी जस्तो धेरै छ नि दुखी। सधैँ हामीसँग खाना खाने दिदी दाई आमा बुबाहरू देखेनौ र? हामी जस्तो दुखी त हो नि।
हो त है। अनि दिदी, एउटा दिदीको पेटमा त बच्चा पो रहेछ त, जहिले रुँदै खाना खानुहुन्छ।
केटो चाहिँ बेपत्तै छ भन्छ, न कसैले मारेर फ्यालिदियो कि न आफै जानी जानी भागेको हो, त्यो त आफैले जान्दछ।
यो पैसा भन्ने चिज चाहिँ बडो अचम्मको रहेछ। पैसा भने सब थोक छ, छैन भने केही छैन।
यसै भएन उसै भएन, अब सानोतिनो उठाएर भएन। अब यो नै बनाउने मेसिन उठाउनु पाए त दुःखै गर्नु पर्दैन थियो होला है।
दिदीको दिमागमा चाहिँ उठाउने बाहेक केही आउँदैन रहेछ है।
भातै मात्र खाने भए त्यो तलको दाइले दिइहाल्छ नि, खाएर मात्रै हुन्छ। यता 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 लाउन त यस्तो दिँदैन होला।
अनि अरू के चाहियो त यहाँ भएपछि? कहिलेसम्म यसरी तडपेर बस्नु हौ? बरु केही काम गरौँ न।
काम गर्ने? मैले अस्ति के भने बुझेनौ र? यहाँ आफ्नो मान्छे छैन भने केही काम छैन नानी। यो कुरा चाहिँ बुझिराख नि फेरि, यो नेपाल हो, जसले गर्दछ उसैले जान्दछ।
चटपटे पसल चाहिँ राखौँ क्या, कस्तो कमाइ हुँदो रहेछ।
एक पेट खाएर ढल्किने ठाउँ छैन, तिमीलाई चटपटे पसल। त्यही राख्नलाई पनि त यो चाहिन्छ होला नि, यो नभए त त्यो आउँदैन होला।
त्यही त भने है, मैले त भुसुक्कै पनि बिर्सिरह भने। पसल त गर्ने भनियो, ओहो, तर गर्ने चाहिँ कसो?
अब एकचोटि मात्र।
के दिदी?
उठाउने।
फेरि चाहिँ उठाउने? दिदी पनि।
यो पालि चाहिँ ठुलै हानिदिनु पर्यो, यसपछि चाहिँ छोड्नु पर्ला।
यो जीवनको पाटो कहिले हाँसो कहिले आँसुले भिज्छ। संसार
तँ कतिमा पढ्ने रे? जम्मा दुईमा?
दुईचोटि फेल
विदेश जाउँ भने पनि नागरिकता पासपोर्ट चाहिन्छ रे। नागरिकता पासपोर्ट बनाउनलाई आमा बुबै छैन।
म मोबाइल पाएपछि टिकटक र कार्टुन हेर्छु। म मोबाइल पाएपछि टिकटक र मोबाइल कसरी बनाउने सोध्छु। हो, तर ममा त्यही फरक छ। बुढी आन्टीको नाम सुन्ने बित्तिकै बेहोस हुनुपर्छ त। जहिले डढेको भात मात्रै खुवाउँछ बुढाबा, गएर भोलि ल्याउनु।
तैँले मोबाइल बनाउने जेलसम्म म त विदेश पो हुन्छ।
तिनीहरूले जानेको त्यही त हो नि, मरिहत्ते खर्च गर्ने पढ्छौ अनि विदेशी भाषा गर्छ अनि जान्छौ विदेश। त्यत्रो 10-10 केजीको किताब बोकेको के फाइदा?
होइन, कुरो त तैँले त खाटिकै गरिस् त।